सबैजनालाई। आज हामी चाहिँ काठमाडौँबाट चितवन आइपुगेका छौँ। विशेष गरी मेरो अमाजु दिदी, जेठी दिदी सुमिता दिदीको घरमा सत्यनारायण पूजा अनि घर पैँचो छ। अनि म चाहिँ खासै देखेँ छैन, मेरो आफ्नै कारणले भिडियो खिच्दै गर्नुभयो शक्ति सरले, अनि सबैतिर देखाउनु भयो। मैले नि के के छ केही देख्न पाएन, मैले नि भिडियोमै हेर्ने हो। हजुरहरू नि हेर्दै गर्नु, कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु है।
हाम्रो यहाँ भोलि पूजाको लागि आजै अनि गणेश बटार्ने काम हुँदैछ।
जाँदाको वरिपरि पुरा हाले कसर साना साना ठुला ठुला ठुला
अनि यो सानसानो कसर चाहिँ दुईटा नानीहरूले बाटेका अरे, ठुलो नानीले एउटा, सानो नानीले अर्को। सानो नानी मुसु मुसु हाँस्दैछन्।
गोलो गोलो बाटो त्यो सायद ठुलो गनेर है 18वटा।
यस्तो राम्रो बनाएको कति सिपालु। तिमीलाई आउँछ उसो के अरे प्रेस के आउँछ तिमीलाई? खाना आउँछ कि आउँदैन भन त? गेम खेल्न आउँछ। बेलुका कति 10 बजे होला गेम खेल्दै बसेछन् बाहिर।
गनिहोस्
कतिवटा भयो त?
हो त्यति हाल, अहिले समातेर हाल गोलो गोला।
7वटा भयो। यो चाहिँ जग्गा राख्ने हो कि के हो है?
अब यो बाटेपछि अब जुठो पिठो केही भयो भने रोकिँदैन गेडा काट्दै रोकिँदैन।
ए त्यस्तो हो कुरो।
अब यो बाटेर राखेपछि घरमा अब घरभित्र जुठो राख्नुहुन्न। अनि भोलि पूजा गर्ने यही हो नि त सबभन्दा पहिला गणेशको नाम महादेवको नाम हो नि त।
ए कुरो त्यस्तो रहेछ है। नानी बुझ है, बुझ है, बुझ्नुभयो के अरे? काम लाग्दैन, जान्न त पाइयो नि त, पछि काम पो लाग्छ कि लाग्नै सक्छ है यो। होइन, नेवार भयो भने पछि के थाहा नि, अब काम पो लाग्छ कि अहिले पो लागेन। कुरो बुझ्नुपर्छ,
ठुलै डल्ला हाल्यो भने त के देखिन्न चाहिँ ठुलो डल्ला हाल्यो भने के
बुझ्नुपर्छ है। सानो नानीलाई काम लाग्छ होला नि त है।
धेरै आउँछ,
बुझ्नुभयो? के के बुझ्नुभयो? के के बुझ्नुभयो? के अरे नानी हो के अरे?
ठुलो ठुलो हाल्यो धेरै आउँछ डल्ला।
के बटारे अरे? गणेश हो।
हात लाउनु पर्दैन, अडिन्छ अडिहाल्छ नि, समातेर अडिन्छ अडिन्छ है।
ल ल हेर्नु है, सिक्नु है यस्तो।
कतिवटा भयो? 18वटा भयो। त्यो सानोदेखि ठुलो हाल्नु
अब सानो भयो भने ठुलो भयो भने हालेपछि भइहाल्यो नि, किन ठुलो चाहियो?
त्यहाँ अडिन चाहिँ भनेर पुग्यो पुग्यो
उही त है। ए हो, लिन गयो हुन्थ्यो नि त।
पुग्यो। त्यो झिको
तिमीहरू के काम छ तिमीहरूको? एक्लै होला नि, जाऊ दाजु भैया। आउँछ दुईजना।
त्यो त
ल बाँकी पूजा हाम्रो भोलि। पूजा सुरु भयो है। दिदी त चस्मा लाएर चिटिक्क भयो सुरु पूजा हो, राम्री पनि देखिनु भयो। ल पूजा सुरु भयो।
शान्ति शान्ति सामा शान्ति उसको टुक्रा र जल लिनु। हरि ओम तत्सत ओम तत्सत ओम विष्णु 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 अद्य
उत्सव पनि हो पूजा। ए
आर्यावर्तान्तर्गते दक्षिण भागे तलान्तर्गत भरतपुर महानगरपालिकायां
बिनाजु, अनि यता दिदी, अनि यता ठुलो भान्जा, यता सानो भान्जा।
पुण्यतिथि रौद्र नाम्नि
सानो भान्जाकी आमा यहाँ छ। टिको तैँले त खतरा देखिया त।
गुरुवार सरे चित्रा नाम्नि
गुरु टिको
त्यो अहिले बाहिरै राख्नु, मूललिङ्ग छ नि त्यसैमा उ गरेर।
अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं नामधेयोऽहम् अहं मम सपत्नीकोऽहं सपुत्र सपरिवार सहितोऽहं श्रुति स्मृति पुराण कफल प्राप्त्यर्थं मम सपरिवारस्य
गोत्र।
ठाउँ सानो छ, गोत्र राख्ने ठाउँ सानो
सकुटुम्बस्य इह जन्मन् जन्मान्तरे वा समर्पितानां कायिक वाचिक मानसिक मानसिकादि समस्त प्रत्यवायानां परिहारपूर्वकम् आयु आरोग्य ऐश्वर्य हर्ष विजय विजयोदयपूर्वक दारिद्र्य दुर्भिक्ष दौर्मनस्य दुर्भाग्य उपसर्ग महामारी त्रासोल्का पात निर्घात
अहिले बेलपत्रहरू जलहरू चढाउने
अनि
भूकम्पादि सूचित शोकोपशान्त्यर्थं तथा च
ठाउँ साँग्रो
यज्ञ यति नै हो, यज्ञ यही हो।
प्रतिकूल स्थानस्थित सूर्यादि नवग्रहाणां
त्यो केराको,
आनुकूल्य सिद्धये दुःस्वप्न
हजुर, यहीँ वास्तु हुने भयो, यहाँ हवन
त्यो केरा
सुषुम्नाप्राभाप्तिर्थं बालग्रह
हुने भयो, यहाँ रुद्री हुने भयो,
ए यहाँ हवन,
दशान्तर्दशागोचर
यहाँ चण्डी हुने भयो।
यहाँ रुद्र।
दशादि सकल दोषोपशान्त्यर्थं दीर्घ आयु आरोग्य ऐश्वर्य
चण्डी कहाँ रे गुरु?
यो अहिले वरिपरि हो।
अभिवृद्ध्यर्थं आध्यात्मिक आदिदैविक आदिभौतिक देवतापशमनार्थं
चण्डी कहाँ रे गुरु? चण्डी कहाँ रे?
चण्डी यहाँनिर कहाँनिर
धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थं विशेषतः श्री
चण्डी कहाँनिर थप्नु भयो? यहाँ
ए चण्डी,
परमेश्वर
देवीको यहाँ, रुद्री यहाँ,
ए रुद्री यहाँ, हवन यहाँ भइहाल्यो।
श्री परमेश्वर साम्ब सदाशिव प्रीत्यर्थं तत्प्रसादात् साम्ब सदाशिवा विच्छिन्न भक्ति फलप्राप्तये तदनुकम्पया सर्व पापक्षय।
ए वास्तु यता, ए यसमा है वास्तु। दिदीले उज्यालो देख्नुभयो अरे चस्मा खोलेर। कहिले गर्नुभयो अपरेसन? धेरै नै भयो। यो हामीले हेर्दा त राम्रै देखियो, त्यस्तो समस्या तपाईँले हेर्दा हो? ए के भएको थियो दिदी? मोतीबिन्दु। ए अब ठुलो दिदी है, दिदीको ठुलो दिदीको ठुलो आमाजु कति राम्री हुनुहुन्छ, चिटिक्क परेको।
मलाई दिएछ लाइटर पनि दिल्लो दिएछ लाइटर हुन्छ त सुमित्रा।
फलफुल हेर्नु न भाइ, दाई मेरो दाई हो, लाउरे दाई। हिजो चटपटको भिडियो आइरहेको थियो, लाउरे हो तपाईँ भन्दै हुनुहुन्थ्यो। यहाँ दिदीहरू यहाँ तोरण कति कति हात यो गनेर बनाउनु पर्ने हो होइन है? घरभरिलाई एक फन्को, एक फन्को। ए फुल त रहेछ नै। अलिअलि त यहीँ थियो होला, हजुरहरूले पनि ल्याउनु भयो होला। कस्तो राम्रो यो त केरा फुल त, यो केरा फुलै भन्छ होला यसलाई, के भन्छ? केरा फुलै पहेँलो खालको पनि रहेछ है, रातो मात्रै हुन्छ हाम्रो घरतिर त, पहेँलो नि रहेछ। ए मलाई टिभीमा देख्नुहुन्थ्यो? ए हामी यतै त थियौँ, अस्मिता नि छन् यतै, के के गर्दैछ। ए हेर्नुहुन्छ? ए भिनाजुले भन्न छैन, दिदीले भन्थिन। ए आइया दिदीले किन? अनि हजुरहरूले किन नलाउनु भएको टिका? कस्तो राम्रो देखिँदो रहेछ, कस्तो राम्रो देखिँदो रहेछ। अरे बाँस चाहियो रे, लिङ्गा, घरमा गाड्ने खालको लिङ्गा। अनि म चाहिँ बाँस बोक्न हिँडेको छु है। यस्तो पो हो त हाम्रो काम त, झ्याम झ्याम। अब एउटा लिङ्गा टुप्पो सहितको चाहिन्छ अरे बाँसको लिङ्गा चाहिँ, अनि त्यही भएर बाँस काटेर लिङ्गा बोकेर भिनाजुले काट्नुभयो, अनि म चाहिँ बोकेर हिँडेँ।
यहाँ बाँस सिकाउँदै हुनुहुन्छ पूजाको लागि। भाइ बोल्ने हो?
भाइको हेयर स्टाइल देख्दै आफै काटेको हेयर स्टाइल।
भाइ हेयर स्टाइल आफै काटे। हजुर, अनि घर पैसा चाहिँ पूजा होइन, अनि त्यो पूजाको लागि भन्नु
बिहा हो, घरको बिहा हो बाबु।
यो अलि अगाडि जानु पर्यो। यसले नै अङ्कलसँगै बोक्छ जस्तो है बाँस। अघि बाँस बोक्न आउनु पर्ने छ। निश्चल चलाउनु हुन्न निश्चल।
अङ्कलको भ्लगमा आउनु होला, हेर्नु होला। कता दिनु? टुप्पोसम्म लगाउने हो अब।
घरमा पूजा छ त्यही भएर।
यस मेरो क्यामराम्यान, हेलो क्यामराम्यान। ल तयारी हुँदैछ। यो बाँस चाहिँ पहिला नि अर्को लिएर आएर टुप्पो भाँचिएर छ, अनि टुप्पो भाँचिएपछि चाहिँ अर्को लिएर आयौँ। यसलाई चौरै राखिदिउँ होला है। सुकिसक्यो? सुके छैन, हात लाग्छ लाग्छ लाग्छ, अलिअलि पुछ्छ केही होइन। अब के छ भने चार सुरमा यो उखु अनि स्याउलदारहरू गाड्ने, गाड्ने भन्दा पनि राख्ने। अब गाड्न त कहाँ गाड्ने होला। पूजा चाहिँ भित्र चलिरहेको छ। प्रेसले के को पूजा गर्दैछन् बिराजुले। भान्जा नि पूजा गर्ने भइसके।
गाई नि हाल्नु जाति नि। ए ल पक्नु लग्नु पूजा गर्न लागिसक्यो भन्नु नि।
चल्दैछ है पूजा।
यस्तो चिजहरूलाई चाहिँ यति भएपछि सहिलो हुन्छ क्या।
म त घर पैसामा त फर्स्ट टाइम आएको।
हो।
यसोमा कसै घर पैसा बिहामा चाहिँ
है।
ए ल त ल,
गएछु, भतकुरी गएछु।
ए बिहामा
अब यो पछि पछि बजारमा कसरी उपलब्ध हुन्छ त यी कुराहरू? चाहिने नै होला यो त।
यो प्रायः होइन चाहिँ हुन्छ बाबु, यो खोजेर अब यो पनि अब यहाँ त वरिपरि छैन नि त, टाढा टाढा पुगेर हामीले चाहिँ अब देउघाटसम्म भने पनि पुगेर हुन्छ कि अब चाहियो।
किनेर पनि पाइँदैन यो। चाहियो चाहियो होइन, यहाँ चितवनसम्म त अलिअलि हुनसक्छ। अब अलि अझै घरै मात्र भएको ठाउँमा त गाह्रो हुन्छ।
मैले काटेर ल्याएँ ऊ केरा काटेर ल्याएको भर्खरै गएर अहिले केरा काटियो, बाँस काटियो अहिले गएर।
ए
अब यसलाई चाहिँ के हुन्छ भने लिङ्गो पनि जहिले पनि घर वास्तु गर्दाखेरि घर कटाउने धुरी कट्न पर्ने हुन्छ यसको लिङ्गो अल्को, लिङ्गो पनि अल्को चाहिन्छ यसलाई।
ए अग्लो सबै ठाउँमा त सम्भव हुन्न होला भिनाजु त्यस्तो अग्लो त। 8-9 तले बनाएको ठाउँमा कसरी कटोस् त्यो, असम्भव भइहाल्यो।
त्यसमा त असम्भव भइहाल्यो,
जोइन गर्ने
त्यसलाई ल्याएर मिल्दैन।
जोइन गरेर पनि मिल्दैन, यसो राख्ने भन्ने चाहिँ हो।
ल यस्तो किसिमबाट यो हिसाबले चाहिँ टक्क केरासँग बाँधेपछि अब नत्र भने कुरा उभ्याउँदा टाइम लाग्छ
ए हुन्छ।
होइन, धेरै मोटो चाहिन्न। ए ल बढी चाहियो
घुमाएर फुकाउनै पर्छ होला,
यसलाई चाहिँ। अब यो उखु पनि मजाले आएर फेरि उखु नि त्यो उखु चाहिँ बरु टोको राखिदिउँ क्या सुर सुरमा त, यो सुर सुरमा
ठुल्ठुलो है ढाकै।
मन्डी नजिकै छ, त्यही भएर
ए किनेर ल्याएको हुनाले चाहिन्छ लाखबत्ती बाल्न।
अनि पड्काएर पड्काउनु पर्छ नि।
धन्यवाद। हो अहिले चाहिँ लाखबत्ती बाल्दाखेरि पनि चलाउनु चाहियो।
यो चाहिँ टोटल 11वटा चाहियो।
खास नियममा त अब यो अलिअलि ठाउँ अनुसार परिस्थिति अनुसार जाँदाखेरि नत्र 21वटा हो यसको,
ए 21वटा है।
21 21वटा चाहिँ चाहिन्छ
भने चार सुरमा 4वटा मात्र राख्ने होइन?
होइन। यो चाहिँ
त्यो त जग्गियामा हो नि।
ए
जग्गा पनि पाएको
जग्गामा झन् 5वटा हुन्छ।
त्यसलाई 2 3 4 ल अब यस्तो 5 चिजमा 1 नम्बरमा
5 चिज के के छ त्यो 5 चिज चाहिँ?
समी
समी, 2 नम्बरमा स्याउलदार, 3 नम्बरमा उखु, 4 नम्बरमा
स्याउलदार, उखु,
केरा
केरा,
अनि 5 ए बाँस।
5 नम्बरमा बाँस। अनि
ध्वजाहरू छन्
ध्वजा
यसरी 5वटा चिज एक ठाउँमा राखेर अनि यो 11वटा बनाउने रङ्गाएर च्याटक्क।
रङ्गाएर चाहिँ
ए हुन्छ ल।
ल अब यसलाई चाहिँ घर घरमा सुर सुरमा कता कता लगाएर राख्ने रे। म चाहिँ भिडियो खिच्छु भनेर यसो आइडिया लगाएको छु। भिडियो खिचेसी कस्तो सहिलो।
मैले उहाँदेखि बाँस बोकेर लिएर आएको। कसले हेर्ने त, कसरी हेर्ने? मैले बाँस उहाँ गएर बोकेर लिएर आएन भर्खर। पर्छ पर्छ।
उताबाट राख्दै यो त्यहाँ त कति त्यहाँ एउटा भयो, दुईवटा भयो, तिनवटा भयो भनेपछि त आठवटा उतै।
चलो यहाँ चाहिँ सानो छ, छिर्दिनँ होला, नछिर्ने खाले छ। अड्केलिस र बिचमा फेरि घर फुटाउनु मिल्दैन, फेरि मान्छे फुटाएर निकाल्नुपर्छ। ल एक दुई, दिदी पनि मोटै हुनुहुन्छ। ए छिर्दो रहेछ, ल छिर्दो रहेछ दिदीको। ल है अब यहाँ घर फुटाउनु मिल्दैन, मान्छे अड्क्यो भने मान्छे फुटाउने हो। यसरी के के छ यहाँ फेरि तार सार के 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 रहेछ, छिर्दो रहेछ मजाले। ए जति जति पनि छिर्दो रहेछ है।
चोर लुक्ने ठाउँ हो कि
हाम्रो यहाँ पुग्यो,
ल ठिक छ, घुम्यौ नि त।
हिँडे त बहिनी यस्तो मोटो मान्छे।
उताबाट फर्किने ठाउँ छैन,
पुग्यो। अब राख्दै जाने पुग्यो, यहीँ पुग्यो भनेपछि हाम्रा उतै
राख्ने होला त्यता। अनि
यहाँ राखौँ,
हो, त्यो राखिदिनु यहाँ।
म यहाँ राख्छु है।
हुन्छ
अढाई दिन मात्रै हो दिदी, अढाई दिन मात्रै हो।
ल हिँड्नु, हामी राख्दै आउनु।
कसले के झाऱ्यो माथिबाट?
ल जाऊँ।
अब यता जाने फेरि, ल फेरि यतै जाने फेरि। यस्तो साँगुरो छ यहाँ, धन्न छिर्न चाहिँ छिरिँदो रहेछ है।
हो तपाईँ यहाँ राख्नु है, तपाईँ यहाँ राख्नु
बजारको घरमा बत्ती छ यहाँ, बत्ती लाग्न हुन्न।
टाढा पनि छ।
छिर्यो है। ल ल पूजा। ए रोटी सोटी पनि झुन्डाउनु पर्ने हो।
रोटी छ यो, ऐना काइँ के के छ।
ए होइन काहीँ हो। अनि त्यो
भयो भयो, सबै भयो।
कुन कुन भगवान्को हो?
सुका भएको खै कुन भएको?
ए हो, ए गरुड। ए थाहै नभए भगवान् हुनुहुँदो रहेछ नि त, धेरै छ्याप्पै थाहा नभए। माथि म माथि जान्छु नि त। ए यता नि गर्दो रहेछ नि। के कुरा? ए पानी त खोइ त यहीँबाट हो कि? भान्जाले यस्तरी प्रोपर पूजा गरेर देख्दा चाहिँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो पनि गाह्रै हो है, भनिरहनु पर्ने छ। त्यो ओम नमः शिवाय चाहिँ भनेको भने हो, कन्टिन्यू त्यसरी सुन्ने गरेर भन्नुपर्छ।
ए होइन, बिस्तारै भने नि हुन्छ बाबुले चाहिँ अब
के मुख सुख चाहिँ बिस्तारै भन बाबु।
मैले त्यही होइन, स्वर सुक्छ बेलुकासम्म।
के त्यस्तै त अनि प्याक प्याक भइहाल्छ नि मान्छे। अब लाखबत्ती भिजाउने काम
नानी अब मध्याह्नको सँग गरेर मात्रै
लाखपतिको यहाँ काम सुरु हुँदैछ।
सुरु हुँदैछ। तिलको तेलमा है, केमा?
तिलको तेल।
बिस्तारै भने नि हुन्छ क्या, त्यसरी सुक्छ मुख। क्या ओठ तालु पुरै सुक्छ अहिले। कन्टिन्यू ओम नमः शिवाय ओम नमः शिवाय भने भनेछन्, अनि त्यो बोल्या बोलै दिनभरि बोल्दा त मान्छे भरे अनि ओठ तालु सुकेर के भयो अरे माथि? के भयो त्यहाँ? ए ल कुन डोरो? ए ढाल्कियो क्या? जय हो। अहिले चाहिँ एकछिन विश्राम, अनि के के भयो पूजा ल हेर्नु है, दर्शन गरौँ है सबैजनाले। हवन गर्ने ठाउँ यहाँ। अनि के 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 भन्दै हुन्थ्यो अघि सम्झेको थिएँ अघि त, अहिले त बिर्सेँ। यस्तो हुँदैछ भित्रै बजारमा, यस्तो भित्रै हुन्छ पूजा चट्टा, तर घर पूजा त भित्रै राम्रो होला हौ। उहाँ भर्खर निक्लिनु भयो अलिअलि फ्रेस भएर, अलि फ्रेस, अलि
फ्रेस देखि खाए तर भनिरहेको थिएँ। पोखेर है एक पत्ता पोखेर।
सेवा त हुँदा पनि औधी भइरहेको
बन्द ठाउँमै छ अहिले कोही देखेन भने।
अलिकति फ्रेस। हामी चाहिँ यहाँ बाटोमै बसेर रोडमै रोड कब्जा गरेर,
एकदम
राम्रै भन्नु सबैजना, म मात्रै नराम्री भयो।
कसले टिका नलाएर ए कस्तो राम्रो देखियो है।
म आफै कस्तो मन परेको यस्तो टिका।
यिनले टिका लगाउनु हुन्न अरे, अनि त्यही भएर।
अब त देख्यो भने चिन्छु है मलाई।
अब चिन्छु।
अमृत दाई
अघि माथि
मलाई त चिने आएन नानीले।
बिनाजु।
चिने भिनाजु भनेर।
ए आज चिने है, योभन्दा पहिला त होइन।
अनि बिहेमा आउनुभएको, त्यसपछि भेटै भएन अरे।
बिहामा
बिहेमा त म अब मै रानी मै राम्री भएको थिएँ।
त्यसो भएर है। नानी त्यो बिहामा गएपछि त उग्र रूपै भयो नि, वरिपरि
अन्त पानी मौसममा
अहिले त अस्मितालाई चाहिँ हाम्रो यहाँ के भन्छ त्यतातिर पनि मेरो अस्मिताको भाउजू भनेर त्यहाँ कि अब मेरो बहिनी
हिजोसम्म कुरा गरेको थिएँ भने अहिले भने
हजुर।
भनेर एउटा बुहारी भने भन्छन्। अब उनीहरूको खासै उ त भएको छैन होला, तर कस्तो भने अस्मिताको मान्छे भनेर त्यसरी पनि चिन्छन् क्या, त्यहाँ हाम्रो मान्छे भनेर भनिन्छ नि त।
छैन।
अब सक्यो भाइ हाम्रो भाइ भने
एकदमै। अहिले त झन् ल यस्तो भने म हिजो अस्ति त्यहाँ 6-7 जना बसेको, त्यो 10 वर्ष 11 वर्ष भयो बिहा गरेको है, छोराको
त्यसले गर्दाखेरि सजिलो हुन्छ क्या।
हजुर।
11 लाग्यो। त्यो त्यति वर्षको चाहिँ बिहाको कुरा निकालेर त्यो कपाल पाल्ने केटाले यसरी गीत गाएको बिहामा,
11 वर्ष अगाडि बिहा गएको को मान्छेले हिजो 4-5 जना जम्मा भएर भिनाजुलाई सोध्नु भयो अरे कि त्यो मान्छे कपाल पालेर गीत गाउने मान्छे त्यो भनेर अरे मलाई
ए त्यो बिहामा गीत गाएको
ए
यहाँ बुद्धि के अरे बुद्ध चोकनिर, अनि यस्तो गीत गायो बाबुले यस्तो भयो भनेर अनि खुब कुरा आएर के अनि म पनि यसो झन्
सानबाबुको बिहेमा। गाली खाइ गाली, त्यसले गाली खान्छ।
मैले खाएँ दाइ।
हुन्छ अहिले खाइसक्यो। नाइ दाइ, म भर्खर खाएको, म खाम्ला खाएँ नि अहिले।
आफै टिपेर
होइन काँक्रो त यो घरबाट ल्याउनु भएको नि त दिदीले, बटौडा रोडा, त्यो भएर मिठो भयो। बटौडा रोडा दिदीको घरकै काँक्रो अरे, त्यो भएर मिठो भयो।
यो
त्यो भएर मिठो भएको, नत्र बजारको कस्तो हुन्छ नि, टेस्टै हुन्न नि।
हुन त अहिले सिजन हो, अलिअलि मिठो भएर त आउँछ, तर बोटबाट ल्याए जस्तो त हुन्न, डाइरेक्ट डाइरेक्ट ल्याए जस्तो हुन्न।
बोटबाट घरबाट ल्याए जस्तो हुन्न नि, ल्याएर राखेको हुन्छ मन्डीमा राखेर, तरकारी पसलमा पुगेर घरमा पुग्दाखेरि त अनि त्यो त
अहिले हाम्रो घरमा यस्तो फल्या करेला,
करेला है
बुवाले सिमीले टिप्नु छोड्नु पऱ्यो अरे,
अनि घिराम्ला त्यस्तै फल्या, घिराम्ला करेला काँक्रा,
बिक्री नभएर।
भाउ छैन त्यसै बोटमा छ
काँक्रा त होइन होला, काँक्रा चाहिँ त्यही होला
बुवाले सिमी लाउनु भएको, सिमी बिक्री नभएर भाउ नभएर टिप्नै छोडिदिनु भयो।
फल्या 8-10 वटा।
जल चढाउने बेला भएको छ, सबैजनाले चढाउनु भयो, मैले पनि चढाएँ। ठुलो दिदीको जेठानी देउरानी दुईजना
बनाएको।
ओम नमः शिवाय ओम नमः शिवाय भने भनेछन् यिनले, आज घोक्ने भए। गुरुजी एकजना त्यहाँ, एकजना यहाँ, दुईजना, एकजना त्यहाँ, तिनजना। के को पूजा गर्दै हौ तिमी? के को पूजा गर्दै हौ? जय हो। ल लाखबत्ती बाल्ने बेला हुन लाग्यो, अनि यहाँभित्र सल्काएर अब यहाँ सल्काएर अनि बाहिर लगेर बाल्ने हो। यहाँ राख्ने चाहिँ यहाँ हो, यहाँ यस्तो छ कुरोकानी जिन्दगानी। ल।
लाखबत्ती बाल्नलाई आज प्रेसले खटिएको देख्दाखेरि चाहिँ यो पनि ठुलो भएछन् जस्तो लाग्यो।
ल कपुर लिएर आउनु यसरी।
ल है, लाखबत्ती सुरु भयो। धोती सोती लाएर अझ
ल अब जल खै
साउथ इन्डियन स्टाइल थियो। ल लाखबत्ती सुरु भयो है। यति तिनवटामा अट्यो त लाखबत्ती।
ओम नमो भगवते वासुदेवाय भन्दै यो जलको
सुरु भयो है। ल घुम्नु पर्यो रे।
बत्तीमाथि नचढाउने, बाहिर बाहिर हो। ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय, देवाय, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
खै ताराहरू घुम्न हुन्छ।
ल है,
हरि ओम सहस्रशी रेखा पुरुष यसरी सहस्रपात सबुमिगु सर्वतिस्मृत्वा
सबै घुमियो नि।
तिनचोटि भयो हुन्छ अरे। ल
एतावानस्य।
ल लाखबत्ती सुरु भयो। बगाउने नदीले गीत गाऊ, गीत गाऊ छिटो।
घुमा घुमा भोको भयो मान्छे घुमा।
ए म यहाँ घुमे जस्तै हो, सबै घुमेपछि।
के अरे
ता
पुनु दिदीको घरमा चाहिँ यहाँ पूजा, त्यो पूजामा आएको म, नानी, मम्मी
ल मम्मीले गाउनुहुन्छ, मम्मीले गाउनु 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 गाउनु।
सबै तिनजना।
होइन, यता हेरेर पर्दैन गाउनु, जता गाए नि हुन्छ।
अहिले आउँदै हो? ए गाडी भनिसक्यो?
आउँदैन आउँदैन, कुरा मात्रै गरेर हुन्छ।
होइन, प्रायः घरै पुऱ्याइदिने हो भने मात्रै भन्नु क्या त्यहाँ पहिल्यै
जे आउँछ त्यही गाउनु न, किन अर्कोले गाएको किन गाउनु पर्छ?
घरै पुऱ्याइदिने हो भने मात्रै भन्नु, त्यो भन्नु हो है। ल
हो यस्तो हो। बत्ती बाले शिवजीको नामैमा, लाखै बत्ती बाले शिवजीको नामैमा। मुक्तिनाथ काली गङ्गा नागबेनी, काली गङ्गा नागबेनी, सिधै मुक्तिनाथ काली गङ्गा नागबेनी। नमस्कार देउता जति सबैलाई, कोटि नमस्कार।
जय होस् भयो। कसले? ए। हेर्नु है, पूजामा खाना कस्तो हुन्छ भने यस्तो हुन्छ है। यहाँ पुरी पुरी होइन, अनि यहाँ खिर, चटक्क परेको खिर। खाना चाहिँ मैले खाएको छैन, कस्तो छ थाहा छैन है मलाई। यहाँ चाहिँ पनिर र केराउ, हरियो केराउको तरकारी। यहाँ दाईहरू उहाँहरूले बनाउनु भएको मिठो रहन्छ भने उहाँहरूलाई गाली गर्नुपर्छ अहिले। मिठो बनाउनु भयो, हेर्दै मिठो छ। के हो दाई यो? ए केराको हो? ए त्यही भएर त कस्तो डिफ्रेन्ट देखेको केराको अचार। हेर्नु है, यो चाहिँ जहाँ पाए त्यहाँ खान पाइँदैन है। अनि यो चाहिँ अचार होला, यो करेला, करेला र भिन्डी। ल दुईवटा दिदीहरू दुईवटा दाईहरू भएर बनाउनु भएको चटक्क पारेर। यहाँ पानी, यही हो पूजाको खाना।
बडी चिकन।
चिकन रहेछ, कहाँ छ चिकन? मिठो कि छैन खिर? हँ मिठो? बाबु कस्तो रहेछ खाना? मिठो? अँ।
मैले खुवाइदिउँ न अलिकति, आन्टीलाई माया लाग्दैन? लाग्छ नि। गाउ गाउ माया गर्छ।
यस्तै हेयर स्टाइल बनाउनु मन लाग्यो कि मलाई। निर्मल दाइको छोरा, दाइको छोरा, माइल बुवा छोरा। अदिन।
ए दिदी त निथ्रुकै हुनुभयो है, त्यस्तो भिन्न पर्छ। हेर लहरा लहर भएका। खै बाबु? हाम्रो घरबेटी लुथ्रुकै हुनुभयो।
अस्मिता यता पनि खिच।
के तिम्रो नाम भन त?
हजुर, मेरो नाम अस्मिता।
मैले टिभीमा कति देख्छु यहाँ।
हो र, हेर्नुहुन्छ?
ती नानी हो कि होइन होला, टिभीमा कति गीत गाएको देख्छु मैले यहाँ। अब
ल त नि।
बाबु होइन त्यो?
बाबु हो।
के पर्छ?
मेरो दिदी, अमाज दिदी हो नि।
हो? ए कति देख्छु मैले यहाँ। आम्मामामा।
है। पाउनु हो दुईटा, मेरो लागि होला एउटा।
एउटा मैले खुद भेटेको, एउटा चाहिँ तारल दिदी।
होइन, टिभीमा त अर्को न अर्को देखिन्छ, तर मोबाइल कम्ती देखिन्छ बुढाबुढीलाई।
यति।
अस्ति भन्छ। कस्तो हुन्छ।